हेलो गाइस, म तपाईहरुलाई मेरो सानो भ्लगमा फेरि पनि स्वागत गर्दैछु है। म चाहिँ आज तिन माइल मन्दिर आएको छु। तपाईहरु ठिकै हुनुहुन्छ भनेर आशा राखेको छु। म पनि ठिकै छु है। र आज मन्दिर आउनुको कारण चाहिँ मेरो छोराको निम्ति मैले इन्टरभ्यू बस्दाखेरि भाकल राखेको थिएँ है। अनि त्यो भाकल चाहिँ भगवान्ले सुनिदिनु भयो, नानीलाई दुई दुईवटा एक्जाममा पास गरिदिनु भयो र म धन्यवाद दिन लिएर आएको छु। तपाईँलाई पनि देखाउँछु है।
यहाँ चाहिँ प्रसादहरू पनि सबै पाउँछ नि त हो। किन्नु आँटेको छौँ प्रसाद। किन्यो भाइ? किनिसक्यो?
हजुर।
ल कतिको रहेछ?
भयो पैसा जाउँ।
दियो? ए ल जाउँ त्यसो भए। ए सबै पाउँदो रहेछ यहाँनिर, ल्याउनु परेन त्यहाँ हो। नमो नमो। यहाँ चाहिँ के राख्नु भएको छ भगवानै हो। ल हामी चाहिँ अब तिन माइल जाँदैछौँ। हुन त तपाईँहरू आइरहेको हो, कति चाहिँ टाढाकोहरू देखेको छैन, उनीहरूले चाहिँ हेर्नुहोस् राम्रोसँगले है। र आज चाहिँ कालिम्पोङको वेदर एकदमै राम्रो छ। पानी परिदियो बिहान 4 बजीदेखि र पानी परेर चाहिँ एकदमै शीतल भइरहेको छ। न त 4 दिन त कस्तो डरलाग्दो गरम थियो है। त्यो गरमले गर्दाखेरि कस्तो भइरहेको थियो, अब सिलगढी जस्तै भइरहेको थियो। र आज चाहिँ ओभरै शीतल छ। अनि यो के अरे, तर पानी चाहिँ रहिदियो, रहनु चाहिँ हो, रहे तापनि शीतल छ।
म त
अब यहाँ चाहिँ आइपुग्यो गणेश मन्दिर। यहाँनिर ए मजाको भएछ, धेरैमा आएछु म त, पहिला आएको। यहाँभित्र
विघ्नेश्वरं सकलविघ्नहरं नमामि। गजाति सौभागे पान चढे फुल चढे और चढे देवा लडु बटुका भोग लागे भयो।
के चढायो?
एउटा पानको पत्ता सुपारी। ततो मम जामि गर्भतम मम जाति नैवेद्यं निवेदयामि गणपतये नमो नमः।
कपुर पनि हाल्नुपर्छ होला हो। गर न, चढाउ न तिमी, तिम्रै भाकल हो,
कपुर परेन, कपुर त चढाउनु भित्र हाल्नु। नैवेद्यं निवेदयामि गणपतये नमः।
म तिमीलाई छोइदिन्छु, भइहाल्छ ल।
के अक्षताहरू केही ल्याउनु भएको छ?
त्यो पैसा खुद्रा पैसा
हामीले त पैसा
ए भयो
हाल्यौ नि, त्यो पानको पत्तामा एउटा खुद्रा पैसा हालिदेऊ न, हालिदेऊ।
हाल्यो हाल्यो हाल्यो।
अब धुप जलाउनु, अब धुप जलाउनु। नमस्तुते व्यास विशाल बुद्धे अरविन्दनयनपत्र। ज्ञान धुप पनि बाल्नुहोस्। ज्ञान ज्योति प्रकाशाय दीप ज्योति नमस्तुते।
त्यहाँ नझोस, त्यहाँ झोस्नु हुँदैन, दोष लाग्छ भन्छ।
ल हातमा यो फुल लिनुहोस् रातो। ल तपाईँहरूको गोत्र काश्यप गोत्र।
हुन्छ, गोत्र काश्यप।
ल आफ्नो आफ्नो नाम, घर परिवार, आफ्नो भाकल सम्झिनु होला। हरि ओम नमः लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्धदिवाकरनिभो ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नपार्वती पिता महादेव अन्त्यको आखदैतको जको काया बाजनको पुत्र।
धन्यवाद छ तपाईँलाई धेरै धेरै है। यहाँबाट चाहिँ टिस्टा बजार देख्दो रहेछ। तल टिस्टा खोला देख्नु, टिस्टा नदी खोला भन्नु त ठिक छ। मैला हेर्नु त कति पानी परेर कत्रो बढेछ। यहाँबाट डल्लै टिस्टा पारीहरू देख्दो रहेछ, कति राम्रो देख्दो रहेछ हेर्नु न। अब हामी चाहिँ शिव मन्दिर आइपुगेको छौँ। यहाँ चाहिँ शिव दर्शन गर्नुहोस् तपाईँहरूले, तिन मन्दिरको शिवजी।
सहस्रमूर्तये सहस्रपादाय च सररवा।
सबैजना पूजा गरेर फर्किँदैछ। अब हामी चाहिँ हनुमानजीकोमा आएको, शिवजीको सकियो, अब हनुमानजीलाई दर्शन।
तपाईँहरूले पनि दर्शन लिनुहोस् हनुमानजीको,
स्थरो भव कर्मसाक्षी दीपनारायण नमः दीप दर्शयामि।
साक्षात हुनुहुन्छ यहाँ, विराजमान भएर बस्नुभएको छ हाम्रो हनुमानजी।
चन्द्रमा मनसो चक्षु जायतो श्रोतमे जायतो मुखरदग्नि जायतो चतुर्वती घृतनं सपूर्यतम निरञ्जनेन सन्तुष्ट भयतां पूजामि स्थरो भव। तेलवती समायुक्तं महातेजो महो जलं दीप दर्शयामि। चन्द्रमा मनसो चक्षु जायतो श्रोतमे जायतो सुरनराहारति उतारे जय जय हनुमत उतारे। कञ्चन थाल कपुरलो थाली आरती अञ्जनी माई। कर्पूरगौरं करुणावतारं संसारसारं।
यहाँ चाहिँ जङ्गलको मा हुनुहुँदो रहेछ, हेर्नुहोस्, दर्शन लिनुहोस् तपाईँहरूले पनि। ए हामी चाहिँ पुरा मान्छौँ है उहाँलाई चाहिँ। अब चाहिँ हामी यहाँ बोजूको गुफा, मेन माको दुर्गा माको गुफामा आइपुग्यौँ। यहाँ चाहिँ हुनुहुन्छ देवी मा हो, नवदुर्गा भवानीको। यसमा अब पूजा सक्ने सक्ने बेला आयो। मेन अब यहाँकै भाकल राखेको थिएँ मेरो छोराको लागि, राम्रो होस् है, छोराको काम पाओस्, त्यो इन्टरभ्यूमा सक्सेस होस् भनेर साँच्चै भगवान्ले यति साह्रो हामीलाई आशीर्वाद दिनुभयो कि छोराले दुईवटा ठाउँमा, छोराले दुईवटा इन्टरभ्यूमा पास गरेर दुईपट्टि नै काम पाएको। अब सोच्नु न अब कति खुसीको कुरा होइन। अनि भगवान्लाई धन्यवाद दिनु त आउनु पर्यो, अनि त्यही कारण आएको नि। अब दुईवटामा पाएँ, तर एउटा त गर्नु पर्यो काम होइन। एउटामा चाहिँ अब गर्ने उसले प्रोफेसर चाहिँ उसले चुन्यो। अब यतापट्टि अफिसरको पाएको थियो माछाहरूको फिसरिजमा, त्यहाँ चाहिँ गरेन उसले। जाँदै गर, म आउँछु बिस्तारै। यहाँ आइपुग्यो माको मेन मन्दिर, तिन मिल माको माताजीको मन्दिर आइपुग्यो। यहाँ चाहिँ दुर्गा देवी माता हुनुहुन्छ। यहाँबाट चाहिँ गुफा है, यो भित्र पस्नुपर्छ। हेर्नुहोस् है गुफा। अबि
यो गुफाभित्र चाहिँ खिच्नु दिँदैन रहेछ साथीहरू, भित्र चाहिँ अब नखिचिदिनु भने मैले बाहिरबाट खिचेको छु। र छिर्नु पनि सानो छ, सानो जग्गा छ, तर छिर्नु चाहिँ छिर्छ है। त्यसरी चढेर भित्रपट्टि छ, त्यहाँनिर चाहिँ साक्षात माहरूको उत्पत्ति भएको छ है। अनि खिच्नु कमिटीले दिँदैन अरे त्यहाँको पण्डितजीले भनेको, र मैले खिचिनँ र राम्रोसँगले त्यहाँभित्र चाहिँ पूजा गऱ्यौँ हामीले।
फाइनली साथीहरू पूजा चाहिँ सक्यौँ।
किन भएको त्यो सामान त?
अब चाहिँ गएको सिलगढीतिर छोरालाई छोड्नु। अब छोरा गइहाल्छ नि त, अनि ऊ चाहिँ अब बिहारपट्टि जान्छ, त्यहाँसम्म सिलगढीसम्म छोड्ने, त्यहाँदेखि चाहिँ बसमा जान्छ ऊ भरे बेलुका। अहिले चाहिँ हामी पुरै राख्ने हो।
हजुर।
अनि
ए हुन्छ
सबजना पसिसक्यो, ढिलो भयो होला।
हुन्छ।
ल आऊ है छोरा। जेठानी दिदी पनि हुनुहुन्छ है, हेलो गरिदिनु भयो। अघि नै देखाउँ भनेको थिएँ कि हतार काटिँदैछ। अघि नै देखाउँ भनेको थिएँ, मन्दिर जानु हतार भयो हो। उहाँहरू चाहिँ मन्दिर जानु भएन, म र छोरा मात्रै गएको नि त होइन। अनि त्यो कारणले गर्दा अहिले देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस् है मेरो जेठानीजीलाई।
हेर्नुहोस् ल, लाइक गर्नुहोस् ल।
अब हामी सिलगढीमा चाहिँ, अब सिलगढीमा चाहिँ देखाउँदिनँ। यहाँ चाहिँ गाडी रोकिरहेको छ, अब गाडीमा चढेर जाने हो। ल चढ्नु अब कताबाट खोल्छ? यताबाट है अगाडि। के भएको म त भित्र पो हेर्दो रहेछु। निकै पर्खाइ भयो है भाइ, कस्तो टाइम लाग्दो रहेछ अनि अब अरूहरू पसेपछि निस्किँदैन। अब चाहिँ सिलगढीतिर लागेको साथीहरू, तर अब सिलगढीको चाहिँ देखाउँदिनँ, अस्ति पनि देखाएको, घरिघरि के देखाइबस्नु है एउटै कुरो। र यो भिडियो चाहिँ यहीँनिर अन्त गर्दैछु। र तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है, मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु है। र मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र नयाँहरूले सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, thank for watching. पछाडिकोहरूलाई पनि हेरिदिनु होला, यहाँ भाइलाई पनि हेरिदिनु होला। र भाइले चाहिँ चलाएर जाँदैछ गाडी हो। Bye bye.